दर्शकवृन्द, केदार घिमिरे माग्ने बुढाले 60 लाख लिएको विषयमा यति बेला भने चर्चाको विषय बनिरहेको छ। के केदार घिमिरेले गलत गरेकै हो त? किन यस्तो प्रश्नहरू केदार घिमिरेलाई उठिरहेको छ त? चर्चित कलाकार अधिकांश फिल्ममा खलनायक भूमिकामा निभाइसकेका सोभित बस्नेतले माग्ने बुढालाई कडा कटाक्ष दिएका छन्। सोभित बस्नेत आफैले फिल्म बनाउँछन्, त्यसैले भोलिका दिनहरूमा आफ्नो फिल्ममा महँगो हिरो हिरोइनीहरू लिएर आउनु पर्ला भनेर यस्तो कुरा गरेका हुन् भनेर पनि भन्ने गरेका छन् कतिपय दर्शकहरूले। सेवा नमस्कार, म शीतल थामी फेरि पनि उपस्थित भइसकेको छु अत्यन्तै सन्देशमूलक जानकारीको साथमा। यदि हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर आजै जोडिनुहोला। चर्चित कलाकार तथा नायक केदार घिमिरे माग्ने बुढालाई माग्ने राजा चलचित्र भार परेको छ। सयौं चलचित्र गरे तर माग्ने बुढालाई यस्तो झमेला आइपरेको थिएन। अधिकांश कलाकारहरूले आफ्नो पारिश्रमिक भने बाहिर खुलाउँदैन, तर माग्ने बुढाको भने केही हप्ता अघि माग्ने राजा चलचित्रबाट 60 लाख लिएको भन्दै केही कुरा बाहिरिएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै चर्चित खलनायक सोभित बस्नेतले केही दिन अघि कडा जवाफ दिएका छन्। दिनेले दिए, लिनेले लिए, कसको के जान्छ भन्दै दर्शकहरूले भने उफ्रिरहेका छन्। हाम्रो नेपाली सिनेमा बजार सानो छ, लगानी उठाउन फिल्म निर्मातालाई धाउधाउ पर्छ। यस्तो बेला 60 लाख लिनु भनेको फिल्म क्षेत्र हराउँदै जानु हो भन्दै सोभित बस्नेत सामाजिक सञ्जालमा यस्तो अभिव्यक्ति दिएका छन्। सिधै आकलन गर्न सकिन्छ माग्ने बुढालाई भनेको भनेर हल्का रमाइलो भन्दै दर्शकलाई मोहनी लगाउने जादु पावर छ केदारसँग। केदार घिमिरे कुनै बेला त्यत्तिकै भिडियो खेल्ने गर्थे, यो मेरो लागि ठुलो अवसर हो भन्दै त्यस्तो गर्दै गर्दा उनले पहिलो पटक 500 रुपियाँ लिएका थिए। 500बाट 1000 गर्दै जाँदा अहिले भने 60 लाखसम्म पुगिसकेका छन् केदार घिमिरे। हेर्नुहोस् त, गरे के नहुने रहेछ र केदार भन्छन्, मैले जीवनमा धेरै दुःख गरेको छु। म एउटा गरिबी निम्न परिवारबाट आएको मान्छे हुँ। मैले कसैलाई दिनु पनि छैन, तर लिनु भने फिल्ममा काम भने लगाउँछन्, लास्टमा पैसा दिने बेला भने अनेक बहाना बनाउँछन्। धेरै उठ्नु छ मेरो हेर्ने हो भने 22 देखि 25 लाख पैसा मेरो खाएका छन् भनेर दुखेसो सुनाउने गरेका छन्। आजीवन फिल्म क्षेत्रमै जीवन बिताइसकेका माग्ने बुढालाई माग्ने राजा फिल्मले भने मन भारी बनाएको छ। फिल्मकर्मी खलनायक सोभित बस्नेतले भने केदार घिमिरेलाई ठिक छ, यति धेरै पैसा लिएपछि फिल्म आफ्नै मेकअप म्यान, आफ्नै डाइरेक्टर आफ्नै ल्याउनु पर्यो। यसै गरी फिल्ममा यत्रो पैसा लिइसकेपछि फिल्म चलेन भने, फिल्म घाटामा गयो भने त्यसको जिम्मेवार पनि हुनुपर्छ भन्दै अभिव्यक्ति सोभित बस्नेतले दिएका छन्। यस्तो गर्दा फिल्म इन्डस्ट्री डुब्दै जान्छ, फिल्म मेकरहरू डुब्छन् भनेर पनि सोभित बस्नेतले यस्तो कुराहरू सार्वजनिक स्थलमै भनेका छन्। चर्चित खलनायक सोभित बस्नेतको त परिवार नै यसै फिल्म इन्डस्ट्रीमा काम गरिरहेका छन्। सोभित बस्नेतले पनि धेरै फिल्महरू बनाइसकेका छन्। अधिकांश सोभितको फिल्महरू हिट नै छन्। सोभित बस्नेतको एउटा कुराले भने उनी आफैले प्रश्न उठाउँछ, धेरै महँगो पारिश्रमिक लिइसकेपछि यदि फिल्म घाटामा गयो भने ती नै धेरै पारिश्रमिक लिने कलाकारले आफै जिम्मेवार हुनुपर्छ भन्ने कुराले भने धेरैको ध्यान तानिरहेको छ। घाटामा गए घाटाको आधी हिस्सा भ्याउनु पर्ने भन्ने कुरा सोभित बस्नेतले त अभिव्यक्ति दिएका छन्। त्यसै गरी फिल्म पूर्णबहादुरको सारङ्गी जस्तै भाग्यवश फिल्म चल्यो भने के फिल्म निर्माताले फिल्म चल्यो आदि आदि पैसा गरौँ भन्छ होला त? त्यसरी त पक्कै भन्दैनन् होला भनेर दर्शकहरूले प्रश्न उठाएका पनि हामीले देख्न सक्छौँ। त्यसकारण कामदारलाई सधैँ कामदारकै रूपमा हेर्ने यो दृष्टि हटाउन जरुरी छ। यति बेला भने 60 लाख काण्डले सामाजिक सञ्जाल हल्लिरहँदा यसबारे माग्ने बुढा केदार घिमिरेले भने केही जवाब दिएकै छैनन्। खाए त खाएँ, तेरो बाउको खाएँ, हल्का रमाइलो हे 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 भने झैँ उनी आनन्दले बसिरहेका छन्, आफ्नै कार्यप्रति अघि बढिरहेका छन्। तर भने केही अघि माग्ने राजाको टिजर सार्वजनिक भएको छ र माग्ने राजा फिल्मको जुन सिनमा पनि पैसा नै पैसा देखाएको भएकोले केदार घिमिरेले रियल लाइफमै 60 लाख लिएको हो कि रिलमा हो, उनको नेपाली सिनेमा दर्शकहरू अन्यलमा परिरहेका छन्। फिल्मको टिजर हेर्दा माग्ने राजा नाम भने गजबको सुहाएको छ, किनभने फिल्मभरि पैसा नै पैसा छ। अब भने माग्ने राजा दर्शकहरूले लगभग लगभग 1.5 महिनापछि देशैभरिको हलहलमा देख्न पाउने भएको छ। टिजर हेरिसकेपछि दर्शकहरूले फेरि त्यही क्यारेक्टर, उस्तै टोन अनि त्यही पुरानो अभिनय त्यही हल्का रमाइलो भन्ने डायलग अझसम्म माग्ने बुढाको टेली सिरियल जति पनि फिल्म हेरियो, यही एउटै भूमिकामा बाहेक केही नयाँ नौलो देख्न पाएन भन्दै दर्शकहरूले गुनासो पनि पोखिरहेका छन्।
आजको प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हामी सधैँ यस्तै यस्तै सन्देशमूलक भिडियोहरू पस्किने गर्दछौँ। यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। म शीतल थामी बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त सेवा, नमस्कार।